आज एउटा निर्णय गर्नुहोस्, एउटा गल्तीलाई आज बिहानी छोड्नुहोस् र एउटा सही बानी सुरुवात गर्नुहोस्। गल्ती छोड्ने बित्तिकै तपाईँले सही बानीलाई सुरुवात गरिहाल्नुपर्छ। फेरि गल्ती छोडेर चुपचाप बस्नु भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। म गल्ती छोड्छु छोड्छु भनेर मात्रै हुँदैन, गल्ती छोडेर नयाँ सुरुवात गरिहाल्नुपर्छ अनि तपाईँ नयाँमा डेभलप हुँदै जानुहुन्छ र अगाडि बढ्नुहुन्छ। तर गल्ती छोड्छु भन्दै बस्नुहुन्छ र गल्ती छोड्नुहुन्न भने तपाईँ सफल हुन सक्नुहुन्न। त्यसैले गर्दा म तपाईँलाई भन्छु, एउटा गल्ती छोड्नुहोस् र एउटा नयाँ सुरुवात गर्नुहोस्। आज म तपाईँलाई 10वटा बिहान गरिने 10वटा हरेक मान्छेले बिहान उठ्ने बित्तिकै गर्न नमिल्ने 10वटा कुराहरू बताउँछु। यदि यो 10वटा कुरा तपाईँको लाइफमा छ भने तपाईँको जीवनको पाटोमा हरेक बिहानी तपाईँले यो 10वटा कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको जीवन कहिले पनि बदलिएर जाँदैन। त्यसैले गर्दा यो 10वटा गल्तीलाई तपाईँ र मैले तुरुन्तै छोड्नुपर्ने हुन्छ, तुरुन्तै त्याग्नुपर्ने हुन्छ। अनि यो 10वटा बिहान गरिने गल्तीहरू चाहिँ तपाईँलाई तुरुन्तै यो 10वटा गल्तीहरूले तपाईँलाई मार्दैन, तपाईँलाई नष्ट गरिहाल्दैन, तर बिस्तारै तपाईँको भविष्यलाई, बिस्तारै तपाईँको सपनालाई, बिस्तारै तपाईँको उद्देश्यलाई, बिस्तारै तपाईँको लक्ष्यलाई चाहिँ सास फेर्न नसक्ने स्थितिमा यो गल्तीहरूले पुर्याउँछ। त्यसैले गर्दा यदि यो भिडियो अन्तिमसम्म तपाईँले सुन्नुभयो भने तपाईँको भोलिको बिहानी भोलिको हिजोको जस्तो रहँदैन, किनभने भोलि चेन्ज भएर फेरिनेछ। बिहान दिनको सुरुवात मात्र होइन, बिहान त नयाँ उद्देश्य सुरु हुने समय पनि हो। जसको बिहान नियन्त्रणमा हुन्छ, जसको बिहान उसको भविष्यको नियन्त्रणमा, उसको उद्देश्य र सपनाको नियन्त्रणमा उसले आफ्नो बिहानीलाई प्रयोग गर्छ भने उसको जीवन पनि के छ, सफलताको नियन्त्रणमा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर अधिकांश मानिस उठ्ने बित्तिकै आफ्नो शक्ति अरूलाई सुम्पिदिन्छन् र आफ्नो उद्देश्य, आफ्नो सपना पनि अरूलाई सुम्पिदिन्छन्। आज हामी त्यही अदृश्य गल्तीहरूलाई तोड्ने कुराको चर्चा गर्नेछौँ। नम्बर 1, उठ्ने बित्तिकै फोन नचलाउनु। कतिको बानी हुन्छ उठ्ने बित्तिकै फोन चलाउने बानी, यो धेरै खतरनाक हुन्छ। आँखा खुलेको छैन तर हात चाहिँ फोनमा पुग्छ, फोन कहाँ छ, फोन कसरी राखेको छ भन्ने कुरा, अनि फोनमा कसैको नोटिफिकेसन होइन, एसएमएस आयो कि, कसैले मलाई टेक्स्ट गर्यो कि, कसैले मलाई भोइस गर्यो कि, केही नयाँ कुरा आयो कि भन्दै उनीहरूले के गर्छन्, खोज्ने काम गर्छन् र अरूको जीवनलाई उनीहरूले भिडियो वाच गर्छन्, अरूको जीवनीको बारेमा सुन्छन्, अरूको कुरा सुन्छन्। अनि तपाईँले दिन सुरु गर्नु अगाडि नै आफ्नो दिमागमा अरूलाई भाडामा दिइसक्नु भएको हुन्छ। जब तपाईँले दिन सुरु गर्नुभन्दा अगाडि नै आफ्नो दिमागलाई, आफ्नो मगजलाई अरू कुरामा राख्नुहुन्छ भने, अरू कुरामा बिताउनुहुन्छ भने याद गर्नुहोस् कि तपाईँको दिन असल भएर जाँदैन। त्यसैले गर्दा बिहान उठ्ने बित्तिकै म तपाईँलाई भन्नु चाहन्छु, फोन चलाउनु बन्द गर्नुहोस्। यदि फोन बिहानी चलाउनुहुन्छ भने यसले तपाईँको भविष्यलाई, तपाईँको लक्ष्यलाई, दिनभरिको उद्देश्यलाई मारिदिन्छ। र तपाईँ बिहान उठ्ने बित्तिकै मोबाइल चलाउने बानी छ भने तपाईँ दिनभरि परिस्थिति अनुसार चल्नुहुन्छ, तपाईँको सपना उद्देश्य अनुसार चल्नुहुन्न, तपाईँको लक्ष्य अनुसार हिँड्न सक्नुहुन्न। तपाईँ परिस्थिति अनुसार बोल्ने, परिस्थिति अनुसार हिँड्ने र परिस्थिति अनुसार चल्ने व्यक्ति भएर निस्किनुहुन्छ। कारण किनभने तपाईँले बिहानको समय यो मेरो हो, मैले नयाँ सुरुवात गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने सोचलाई कायम राख्नुहुन्न। गल्ती नम्बर 2, उद्देश्य बिना उठ्नु। धेरै मानिसहरू बिहानै उठ्छन्, उनीहरूसँग उद्देश्य हुन्छ, उनीहरूसँग लक्ष्य हुन्छ, उनीहरूसँग चाहना हुन्छ, उनीहरूसँग भिजन हुन्छ र उनीहरू सबैले उठेर बिहानै आफ्नो ओछ्यान छोडेर आफ्नो सपनालाई, आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि दौडिन्छन् र अगाडि बढ्छन्। उठ्नु मात्र जीवन होइन, किनभने उठ्ने थाहा पाउनु र म उठ्नुपर्छ भनेर थाहा गर्नु र म किन उठ्नुपर्छ भन्ने कुरा जानकार राख्नु नै सबैभन्दा ठुलो कुरा हो। उद्देश्य बिनाको बिहान, लक्ष्य बिनाको बिहान र सपना बिनाको बिहान चाहिँ नक्सा बिनाको यात्रा जस्तै हो। अब कहाँ पुगिन्छ भन्ने कुराको कुनै टुङ्गो हुँदैन, निश्चित हुँदैन र त्यो बाटो कुन गन्तव्यमा पुग्छ थाहा पनि हुँदैन। त्यसैले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि उद्देश्य बिना उठ्न बन्द गर्नुहोस्, उद्देश्यसहित हरेक बिहान उठ्नुहोस्। गल्ती नम्बर 3, शरीरलाई व्यवस्था गर्नु। तपाईँलाई थाहा छ होला, खाली पेट, थाकेको शरीर र ठुला सपनाहरू, खाली पेट र थाकेको शरीरले ठुलो सपना देखेर कहिले पनि पुरा हुन सक्दैन। यो बानीले कहिले हामीलाई काम गर्नु दिँदैन र अगाडि बढ्नु दिँदैन। त्यसैले गर्दा थाकेको शरीरमा बलियो भविष्य, बलियो उद्देश्य लुकेको हुँदैन। थाकेको शरीर कुनै पनि बेला थकित हुन्छ। सम्बन्धमा जो थाकेको हुन्छ नि, तिनीहरूको सम्बन्ध कुन बेला टुक्रिन्छ थाहा पाउनुहुन्न तपाईँले। जसको विचारहरू थकित हुन्छ नि, उनीहरूसँग उद्देश्य नै हुँदैन। जसको भावनाहरू नकारात्मक कुराले भरिएको छ भने उनीहरूसँग राम्रा कुराहरू कल्पनासम्म पनि गर्नु सक्दैनन्। त्यसैले गर्दा शरीरलाई तपाईँले वास्ता गर्नुपर्छ। कुन टाइम खाने, कुन टाइम सुत्ने, कुन टाइम उठ्ने, कुन टाइम चल्ने, कुन टाइम काम गर्ने, कुन टाइम लेख्ने, कुन टाइम तपाईँ के गर्ने भन्ने कुरा शरीरलाई वास्ता गर्नुहोस्। शरीरले के खान खोजिरहेको छ, शरीरलाई कुन कुरा पिउनु आवश्यक छ, शरीरलाई कुन कसरतको आवश्यकता छ, शरीरलाई कुन कुरा हेल्थमा प्रब्लम भइरहेको छ कि कुनै बिमार आइरहेको छ कि त्यसलाई उपचार गर्नुपर्ने छ कि त्यसलाई चेन्ज गर्नुपर्ने छ कि ह्याबिटहरू, तपाईँले एकदमै शारीरिक रूपमा पनि शरीरलाई वास्ता गर्नुहोस्। तर जब शरीरलाई व्यवस्था गर्नुहुन्छ नि, तपाईँले जब खानेकुरा टाइममा खानुहुन्न, तपाईँको शरीर अस्वस्थ हुँदै जान्छ। अनि तपाईँ धेरैचोटि फोन हेरेर बस्नुहुन्छ नि, अनि त्यो फोनले तपाईँको शरीरलाई गलाइदिन्छ, थकाइदिन्छ, मनस्थिति यस्तो आउँछ नि, धेरैचोटि नकारात्मक र नराम्रो बानीहरू बस्दै जान्छ, जसले गर्दा थाकेको शरीर हुन्छ नि, अनि थाकेको शरीरमा लङ डिस्टेन्सको लङ लास्टिङ त्यो फ्युचर, त्यो भविष्य देख्नै सक्दैन र उनीहरूले बिचमै हारिदिन्छ, बिचमै छोडिदिन्छ कामहरू। उनीहरू जब काम गर्न सुरु गर्छन्, उनीहरूसँग खानाको टाइम छैन, सुत्ने टाइम छैन, उनीहरूले स्थिर भएर काम गर्न सक्दैनन्। जब तपाईँ जति सुत्नुपर्ने हो 8 घन्टा सुत्नुहुन्छ, जति तपाईँ काम गर्नुपर्ने हो दिगो ज्यानले गर्नुहुन्छ, जब तपाईँ कुन टाइम खाने हो खानुहुन्छ नि, तपाईँ स्थिर भएर काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा शरीरलाई वास्ता गर्नु जरुरी छ। बिहान उठ्ने बित्तिकै के खाने त्यसको ख्याल गर्नुहोस्, के पिउने त्यसको ख्याल गर्नुहोस्। गल्ती नम्बर 4, तुलना गरेर दिन सुरु गर्नु। धेरै मान्छेहरूले बिहान उठ्ने बित्तिकै अरूको गाडीलाई देख्छन्, अरूको घरलाई देख्छन्, अरूको सफलतालाई देख्छन्, अरूको खुसीलाई देख्छन्, अरूको आनन्दलाई देख्छन् र उनीहरूलाई दुःख लाग्छ। अनि उनीहरूले आफ्नो मनलाई बिचरा, म त सानो, म त कहिले यहाँ पुग्छ होला भन्ने सोच र भावना आफूभित्र गुम्साएर राख्छन्, जसले गर्दा जब उनीहरूले अरूको घर, गाडी, सफलता, उन्नति, खुसीलाई देख्छन् नि, उनीहरूलाई त्यो देख्दाखेरि जब तुलना गर्छन् नि, उनीहरूलाई हौसला मिल्दैन। अनि हौसला नमिलेको कारणले गर्दा म कमजोर छु, म थकित छु, म अयोग्य छु, म त्यहाँ पुग्न सक्दिनँ भन्ने मानसिकताको भावना बोकेर उनीहरू बसिराखेका हुन्छन्। अनि यो पनि गल्ती हो प्रिय, यसले पनि तपाईँलाई अगाडि बढ्नु दिँदैन। त्यसैले गर्दा हरेक बिहान उठ्ने बित्तिकै तुलना गर्ने बानीलाई बन्द गर्नुहोस्। गल्ती नम्बर 5, योजना नबनाउनु। धेरैचोटि मानिसले योजना बिनाको जीवन, योजना बिनाको बिहान सुरु गरिराखेको हुन्छन्। यदि तपाईँसँग योजना र उद्देश्य छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। भाग्य मानिरहेनछु म, मेरो त भाग्य, मेरो त कर्मै यस्तो भन्ने हाम्रो नेपाली समाजमा प्रचलनहरू छ। तर म तपाईँलाई भन्नु चाहन्छु, भाग्यलाई जब हामीले जिम्मा लगाउँछौँ नि, भाग्य पनि त्यो मान्छेलाई मात्रै भाग्यले चलाउँछ जो मान्छेले आफूलाई तयार पारेको छ र आफूलाई स्ट्रङ बनाएको छ, आफूलाई निर्माण गरेको छ नि, त्यो व्यक्तिलाई पनि भाग्यले चलाउँछ। तर जो व्यक्ति लेजी छ, अल्छी छ, अल्छी गरेर बस्छ, अल्छी गरेर हिँड्छ, लाइफस्टाइलै अल्छी एउटा लेजी टाइपको छ भने त्यो व्यक्तिलाई पनि भाग्यले चलाउँदैन। त्यसैले गर्दा तपाईँ स्ट्रङ हुनु, बलियो हुनु र योजनाबद्ध रूपमा आफ्नो जीवनमा चल्नु चाहिँ आवश्यक हुन्छ। योजना बिना कहिले पनि हामी सफल हुँदैनौँ। त्यसैले गर्दा म के गर्छु, कहाँ जान्छु, के गर्नु आवश्यक छ, सबै कुरा योजनाबद्ध रूपमा काम गर्नुहोस्। कति पढ्ने, कति सुत्ने, कति टाइममा काम गर्ने, कति टाइममा हिँड्ने, कति टाइममा तपाईँ अफिसमा बस्ने, कति टाइम कुन कुरामा फोकस गर्ने, त्यो कुरा एकदम योजनाबद्ध रूपमा अगाडि बढ्नुहोस्। जब योजना छ नि सफलता छ, जब योजना छ नि राम्रो हुन्छ। जब योजना छ नि, आशिष पनि मिल्दै जान्छ, समृद्धि र सफलता पनि मिल्दै जान्छ। तर जब योजना छैन भने, उद्देश्य छैन भने सफलताले पनि तपाईँलाई साथ दिँदैन। अनि मान्छेले एउटै कुरा बोल्छ, मेरो भाग्य नै खोटो, मेरो कर्म नै खोटो, केही भएन। तर म तपाईँलाई भन्छु, भाग्यलाई दोष नदिनुहोस्, योजना बनाउनुहोस्, तपाईँ सफल हुनुहुनेछ। गल्ती नम्बर 6, डरले दिन सुरु गर्नु। धेरैचोटि मानिसहरूले डरद्वारा दिनलाई सुरुवात गर्छन्। डर बिहानै उनीहरूले डर, यस्तो खालले डरको सामना गर्छन्। बिहानै नराम्रो समाचार सुन्छन्, नराम्रो समाचार पढ्छन्, हेर्छन्, नराम्रो कुराहरू बोल्छन्, सुन्छन् र उनीहरूको दिमाग यस्तो डरले भरिएको हुन्छ नि, अनि उनीहरूले साहसी र हिम्मतवाला निर्णय गर्न सक्दैन, किनभने दिमाग र मनमा डरले राज गरेको छ। त्यसैले गर्दा हरेक बिहानै उठ्ने बित्तिकै डर आउने खालको न्युज समाचारहरू नहेर्नुहोस्, राम्रो प्रेरणा मिल्ने, उत्साह मिल्ने कुराहरू हेर्नुहोस्। गल्ती नम्बर 7, शरीरलाई तालिम नदिनु। पसिना नबगेको शरीरमा जोस हुँदैन प्रिय, पसिना नबगेको शरीरमा उत्साह हुँदैन। त्यसैले गर्दा तपाईँले जति शरीरलाई दुःख दिनुहुन्छ, जति शरीरलाई पसिना बगाउनुहुन्छ, जति शरीरमा मेहनत गर्नुहुन्छ, अनि तपाईँमा त्यति जोस आउँछ। जब तपाईँ 10 मिनट पसिना बगाउनुहुन्छ, शरीरलाई चाल्नुहुन्छ, कसरत गर्नुहुन्छ नि, तपाईँलाई 24 घन्टा ऊर्जा मिल्छ, हिम्मत मिल्छ र साहस मिल्छ। तर तपाईँ शरीरलाई मेहनत गर्नुहुन्न, शरीरलाई स्फूर्ति राख्नुहुन्न, शरीरमा जोस दिनुहुन्न भने, पसिना बगाउनुहुन्न भने तपाईँ 24 घन्टा सुत्नु मन लाग्छ, केही गर्नु मन लाग्दैन, अल्छी लाग्छ र आलस्य भएर जान्छ। अनि यो शरीरलाई हामीले हरेक समय जोस दिनु, ऊर्जा दिनु आवश्यक छ र पसिना बगाउनु आवश्यक छ। त्यसले तपाईँलाई जोस थपिदिन्छ। गल्ती नम्बर 8, आफैसँग नराम्रो बोल्नु। धेरैचोटि म सक्दिनँ, म कमजोर छु, ममा यो हिम्मत छैन भन्ने भावना मानिसहरूलाई हुन्छ। आज म छैन, आज म अयोग्य छु, आज म यो गर्नै सक्दिनँ, यी शब्दहरूले अरूलाई होइन, तपाईँ आफैलाई मार्छन्। त्यसैले गर्दा तपाईँ आफैले तपाईँको आफ्नो भविष्यलाई मार्दै हुनुहुन्छ, आफ्नो सफलतालाई यी शब्दहरू बोलेर मार्दै हुनुहुन्छ। म सक्दिनँ, म अयोग्य छु, म योग्य छैन, म राम्रो छैन भन्ने भावनाहरू कहिले पनि मनमा नराख्नुहोस्, कहिले पनि तपाईँको विचारमा नराख्नुहोस्। यसलाई तपाईँले मार्नुहोस् र राम्रो बोल्नुहोस्, पोजिटिभ, म सक्छु, म गर्छु, म सफल हुन्छु। हरेक बिहान उठेर ऐनामा आफैलाई हेर्नुहोस्, म राम्रो मान्छे हो, म असल व्यक्ति हो, म राम्रो गर्न सक्छु, म सफल हुनेछु, मेरो हातमा जे छ म त्यो खुसी साथ गर्छु। यो विचार र यो भावनालाई काम गर्न दिनुहोस्, असल भएर जान्छ। गल्ती नम्बर 9, अव्यवस्थित वातावरण। धेरैचोटि हामी अव्यवस्थित कोठामा बस्छौँ जहाँ हल्ला हुन्छ, साथी सङ्गी धेरै हुन्छन्, गिल्ला गर्ने मान्छे हुन्छन्, कुरा काट्ने कोही, अब तपाईँ पढ्न बस्नु भएको छ, अर्कोले फोन हेरिरहेको छ, अर्कोले कुरा गरिरहेको छ, तपाईँलाई डिस्टर्ब हुन्छ। अनि अव्यवस्थित ठाउँमा बसेर तपाईँले भविष्य बनाउन सक्नुहुन्न। तपाईँको बिहानी व्यवस्थित ढङ्गले सुरुवात हुनुपर्छ। अव्यवस्थित सङ्केतले तपाईँलाई शान्त वातावरणमा लानु दिँदैन, शान्त जीवन जिउनु दिँदैन। त्यसैले गहिरो सोच, गहिरो सम्भावना बोक्नु छ भने, गहिरो सोचमा जानु छ भने एकान्त ठाउँ काफी हुन्छ। अनि व्यवस्थित वातावरणमा हुर्काउन आफूलाई सिकाउनुहोस्, व्यवस्थित वातावरणभित्र आफूलाई राख्नुहोस्। गल्ती नम्बर 10, बिहानलाई सस्तो ठान्नु। बिहानको 1 घन्टा साधारण समय होइन प्रिय। यही 1 घन्टाले तपाईँको सफलताको निर्णय, तपाईँको असफलताको निर्णय, तपाईँको नेतृत्व, तपाईँको जीवनको लिड, वर्षभरिको उद्देश्यलाई 1 घन्टाले डिसिजन गर्छ। महिनाभरिको, हप्ताभरिको सेड्युललाई 1 घन्टाले तय गर्न सक्छ। तर त्यो 1 घन्टा तपाईँले कसरी दिनुहुन्छ, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ, तर 1 घन्टा बसेर सोच्नुहोस्, एकदम डिपलीमा जानुहोस्, स्टडी गर्नुहोस्, के गर्दा बेस्ट हुन्छ त्यो भित्र तपाईँ रहनुहोस्। जब तपाईँले बिहानलाई सस्तो ठान्नुहुन्न, बिहान महँगो तरिकाले चलाउनुहुन्छ, बिहान तपाईँ सबैले उठ्नुहुन्छ, सबैले के गर्ने कसो गर्ने भन्ने डिसाइड गरेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको लाइफ पनि महँगो सफलतामा पुग्छ। तर हरेक बिहान मानिसहरूले आफूलाई साधारण, सामान्य, सस्तो बिहानी बनाएको कारणले गर्दा उनीहरू सस्तो कुरा खाँदैछन्, सस्तो कुरा लाउँदैछन् र सस्तो जीवन जिउँदैछन्। तर यदि तपाईँ लग्जरी लाइफ जिउने हो भने हरेक बिहानलाई एकदमै लग्जरी सोच्नुहोस्, महँगो सोच्नुहोस् र महँगो स्टाइलमा आफूलाई रूपान्तरण गर्नुहोस्। सस्तो खाली दिमाग शैतानको घर जस्तो नबनाउनुहोस्। खाली दिमागलाई महँगो महँगो कुराले सजाउनुहोस्। खालि दिमागमा महँगो महँगो कुराको फ्युचर र योजना प्लानहरू बनाउनुहोस्। त्यसले तपाईँलाई असल उद्देश्यमा अघि बढ्न सहायता गर्छ। यी गल्तीहरू तपाईँले हरेक बिहान यो 10वटा गल्तीहरू सानो देख्नुहुन्छ होला, तर हरेक दिन यो दोहोरिरहँदाखेरि यिनीले जीवनको दिशा र उद्देश्य अर्कैतिर मोडिदिन्छ। आज एउटा निर्णय गर्नुहोस्, एउटा गल्तीलाई आज बिहानी छोड्नुहोस् र एउटा सही बानी सुरुवात गर्नुहोस्। गल्ती छोड्ने बित्तिकै तपाईँले सही बानीलाई सुरुवात गरिहाल्नुपर्छ। फेरि गल्ती छोडेर चुपचाप बस्नु भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। म गल्ती छोड्छु छोड्छु भनेर मात्रै हुँदैन, गल्ती छोडेर नयाँ सुरुवात गरिहाल्नुपर्छ। अनि तपाईँ नयाँमा डेभलप हुँदै जानुहुन्छ र अगाडि बढ्नुहुन्छ। तर गल्ती छोड्छु भन्दै बस्नुहुन्छ र गल्ती छोड्नुहुन्न भने तपाईँ सफल हुन सक्नुहुन्न। त्यसैले गर्दा म तपाईँलाई भन्छु, एउटा गल्ती छोड्नुहोस् र एउटा नयाँ सुरुवात गर्नुहोस्। 10 दिनमा तपाईँले 10वटा गल्ती छोड्नुहुन्छ र 10वटा कुरा नयाँ सुरुवात गर्नुहुन्छ। या एक दिन तपाईँले नयाँ सुरुवात गर्नुहुन्छ र एक महिनामा फेरि अर्को नयाँ सुरुवात गर्नुहुन्छ भने एक महिनामा तपाईँले अर्को कुरा जित्नुहुन्छ। त्यही भएर प्रिय, म भन्छु, यो 10वटा बानीहरूलाई हरेक बिहान छोड्दै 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 जानुहोस्। तपाईँको जिन्दगी राम्रो मात्रै हुँदैन, तपाईँको जिन्दगी सफल र असल हुनेछ। यदि यो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो भिडियो अरू कहाँ पनि पुगोस् तपाईँले सेयर गरेको कारणले गर्दा।